के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। र आजको विषय श्रृङ्खलामा पनि मैले अगस्ट महिना, अङ्ग्रेजी महिना अनुसार अगस्ट महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, रुचि, जीवन, दैनिक दिनचर्या, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, यसै गरी तपाईँको दुःख सुख, देश विदेश, उच्च शिक्षा, बिजनेस, व्यापार, नोकरी, सरकारी क्षेत्र, विवादित विषयहरू र राम्रो नराम्रो, नेगेटिभ र सकारात्मक पक्षहरूलाई लिएर म सम्पूर्ण जानकारी आजको विषय श्रृङ्खलामा अगस्ट महिनामा जन्मेका व्यक्तिहरूको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव। यदि तपाईँ कुनै पनि वर्षको अगस्ट महिनामा तपाईँको जन्म भएको छ भने ज्योतिषीय शास्त्रले तपाईँलाई निकै प्रतिभाशाली र धनी व्यक्ति हुनुहुन्छ भनेर विशेष गरेर निर्णय गरेको छ। र यसै गरी तपाईँ जे देखिनुहुन्छ सज्जन व्यक्ति हुनुहुन्छ, भेदभाव मूल्य, भेदभावको नीति अलम्भव गर्ने मध्ये तपाईँ पनि एक हुनुहुन्छ भन्ने ज्योतिष शास्त्रमा देखिन्छ। भित्रको सौन्दर्य र भावना र अद्भुत तिनीहरूले मानिसलाई धेरै राम्रो गर्दछन् र यिनीहरू मनमा तिनीहरूबाट प्रतिफलको आशा राख्दछन्। लोभ, लालच, आशा चाहिँ रहिरहन्छ र मनमा कई प्रकारका शङ्काहरू उत्पन्न लिन्छन् र विशेष गरेर रिस आवेशका कारणले पटक पटक आफूलाई कमजोरी अवस्था भोग गर्नुपर्छ। तपाईँ यदि एक नम्बर कन्जुस पनि हुनुहुन्छ, लोभी पनि हुनुहुन्छ, धेरै साथीहरू बनाउनमा विश्वास नगर्नुहोला। यदि तपाईँको जीवन अझै केही साथीहरू छन् भने कष्टकार पनि हुन सक्छ। स्वीकार गर्नुपर्ने अवस्थामा तपाईँको लागि बाधा आउन सक्छन्। त्यसकारणले उनीहरूको दयालु स्वभाव र कुनै योगदान भने रहँदैन। आर्थिक तपाईँ तर्फबाट कहिल्यै पनि मित्रता कायम हुन सक्दैन र केही भएमा अप्ठ्यारो परिस्थिति आउन सक्छ। तपाईँको प्रतिभाको जवाब नै छैन। कलासहित विभिन्न रचनात्मक विधामा आफ्नो छुट्टै पहिचान बनाउनु, तपाईँ आफ्नो रोजाइको मालिक र जिद्दी र बेकारको जिद्दीपनले तपाईँलाई विभिन्न ठाउँबाट टाढिनु पर्ने र आफ्नो जीवनलाई नर्क बनाउने कार्यहरू हुने गर्दछन्। र कयौँ पटक आफ्नो कमजोरीहरू, रिस आवेशलाई रोक्नुपर्छ। कयौँ पटक आफैले तैरिरहेका डुङ्गाहरू डुबाएर शहीद भएको नाटक गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले होसियार हुनुपर्ने अति आवश्यकता हुन्छ। जिउरोमा कठोर शब्दहरूको प्रयोग गर्ने भएका कारणले मानिसलाई तपाईँबाट प्रभावित हुन्छन्, तपाईँको कुरा सुनेर छोड्छन् र सुन्दर आकर्षणको यो कुरामा शङ्का भने धेरै रहिरहन्छ। तर सुन्दरता सँगसँगै मनको सौन्दर्य लगभग हराएको अनुभूति आफूलाई हुन सक्छ। त्यसकारणले अहङ्कारी बन्नु गलत हुनेछ। रिस आवेशले तपाईँलाई पटक पटक अत्यन्त कष्टमा लान सक्छ। पैसाको अगाडि र सम्बन्ध, मित्र र माया त्यहाँ लागि बकवास जस्तो कुरा हुन सक्छ। प्रत्येक पैसाको ट्र्याक राख्ने तपाईँको विशेष गरी यदि कुनै अवसरमा तपाईँ आफ्नो खल्तीबाट तिर्नु पर्यो भने तपाईँको अनुहार नै बिग्रन्छ भन्ने कुराहरू छन्। यदि तपाईँ अक्सर एक राम्रो व्यापारी, इन्जिनियर, शिक्षक र कलाकार हुनुहुन्छ भने तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। प्रेमको मामिलामा यहाँ मूर्ख र मूर्खको काम बाहेक अरू केही रहने छैन। आफैलाई धेरै स्मार्ट मान्दाखेरि तपाईँको जीवनप्रति विशेष प्रकारको लापरवाही र अप्ठ्यारो परिस्थितिहरू र केही कार्यहरू बिग्रने तपाईँको शासनमा बस्दा तपाईँका जीवनमा अनेक प्रकारका कष्टहरूबाट घेरिनुपर्ने हुन्छ। यसै कारणले अगस्त महिनामा जन्मेका सुन्दर युवा युवती साझेदार प्रयास पूर्णता आधारमा हुने गर्छन् र जोडी बनाउने गर्छन्। भगवानले जे सोचिरहनु भएको थियो त्यही उत्कृष्ट हुन्छ भन्ने कुराहरू तपाईँको हुन सक्छ। यहाँ कूटनीतिका साथसाथै राजनीतिका साथसाथै तपाईँको चक्रव्यूह हुनुका इरादा भने कही पटक आउन सक्छन्। अगस्त महिनामा जन्मेका केही अवसरहरू छन् जसले जोडी हल्सा एक अर्काको लागि बनेको हो कि भन्ने गहिरो माया गर्ने तर 100 जनामा एकजना मात्र त्यस्तो दुर्लभ व्यक्ति, नत्र बेमेल जोडीको कथा धेरै हुनेछन्। र यसै गरी कुनै कन्याहरू या युवतीहरू, युवाहरू एक नम्बर फ्लट हुने र उनको लागि उमेरका लागि निर्दोष देखिने गर्छन्। र यसै गरी विभिन्न कन्याहरूको यति सूक्ष्म रूपमा फसाउने र हल्ला नहुँदासम्म गरिब कोही पनि उनी जस्तो भाग्यमानी छैन भन्ने भ्रममा रहन्छन्। र उनीहरू विशेषता छ कि यो उनीहरू तहमा निर्दोष भएको नाटक गर्दछन् र संसारलाई नै प्रभावित पार्ने कोसिस गर्छन्। र यस समयमा नराम्रो लाग्नुपर्ने केही पनि हुन सक्छ। र अर्को कुरा सुन्दरतालाई यस्तो हो कि मान्छे बेहोस भएर लड्न सक्छ, तर विवाहको मामिला उनीहरू अक्सर मूर्खता देखाउँछन्। उनीहरूले आफूलाई कुनै न कुनै पल्लोमा लल्लोसँग बाँधिएर सबैको चकित पारिने र तपाईँको प्रतिभा देखेर नफाल्न र विशेष गरेर सल्लाह सुझाव अनुसार कलाको आशीर्वाद पनि नरहने कुराहरू देखिन्छन्। त्यस कारणले आफ्नो कर्ममा निरन्तर लाग्नु, शान्त रहनु, बुद्धिको प्रयोग गर्नु, स्वभावमा सबैलाई स्वागत गर्नु, यो राम्रो नराम्रो भन्ने र आफूलाई एकदमै स्मार्ट सम्झनु तपाईँको लागि खराब हुन सक्छ। भाग्यशाली अङ्क 2, 5, 9, शुभ रङमा खैरो, सुन्तला, रातो रङ। भाग्यशाली दिन आइतबार र बुधबार, शुक्रबार पनि पर्छ। भाग्यशालीमा तपाईँको चन्द्रमाको पत्थर स्टोन धारण र शिव मन्दिरमा दुध चढाउनु, चिनी चढाउनु, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु, ओम नमः शिवाय, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नु। जन्मदिनको लागि तपाईँको लागि आफूले सकेका कुनै अब वृद्ध आश्रमहरूमा लगेर दानहरू गरिदिनाले तपाईँको जीवनमा भाग्य चम्कन्छ र शुभ फलको प्राप्ति पनि हुने गर्दछ। नत्र पटक पटक धेरै समस्या बाधाहरू तपाईँका जीवनमा आउने गर्दछन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँको जन्म यदि कुनै पनि अगस्त महिनामा भएको छ भने अत्यन्त यी आत्मविश्वासी र सङ्घर्ष एक धेरै बलियो व्यक्तिको रूपमा मानसिक रूपमा र बलियो नै हुने गर्दछन्। बालबालिकाको इच्छा अनुसार इमान्दार, साहसी र बच्चाको स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्ने, मानिसहरूबाट प्राप्त ध्यानको आनन्द लिने, सबैलाई यी मन पराउँछन्। यिनीहरू आत्मविश्वासले भरिएका हुन्छन् र यस महिनामा जन्मेका दाम्पत्य जीवनहरूमा विशेष गरेर केही प्रभावित हुने गर्दछ। यस महिनामा जन्मेका बालबालिका मेहनत र कुनै पनि युवा युवती वृद्धावस्थाका व्यक्तिहरू विशेष गरेर एउटा प्रतिभाको रूपमा देखिन्छन्, आकर्षण देखिन्छन्। मानिसहरू हरेक चिजहरूसँग ठिकठाक राख्ने, बुद्धिमानी, भरपर्दो, जिम्मेवारी, व्यक्तिगत जीवनमा उनीहरूको परिश्रम सम्पर्कले लक्ष्यलाई ताक्ने गर्दछन्। र यसै गरी यस महिनामा जन्मेका व्यक्तिहरू आदर सम्मान र बदलामा आदर गर्ने, उनीहरूको प्रशंसा आदि कसरी गराउने भन्ने जान्दछन्। त्यस कारणले गर्दा यिनीहरू व्यक्तिगत जीवनमा मात्र आफ्ना कुराहरू सेयर गर्दछन् र जिद्दी घमण्डी स्वभावका हुने भएका कारणले सबैभन्दा महत्त्वपूर्ण कहिलेकाहीँ यिनीहरू साहसी र सन्देशशील व्यवहारहरू पनि देखाउँछन् र यसमा केही राम्रो गर्छन्। कहिल्यै हिम्मत नहार्नु अगस्त महिनामा जन्मेका व्यक्तिहरूको यिनीहरू सधैँ खुसी रहने र जस्तोसुकै सङ्घर्षमा पनि अगाडि बढ्छु भन्ने हुने गर्छ र धेरै आशावादी हुन्छन्। यिनीहरू हार नमानेर कठिनाइलाई पार गर्ने ऊर्जाले भरिएको यिनीहरूको जीवन ऊर्जा नेता बन्ने क्षमता पनि हुने गर्दछ। अगस्त महिनामा जन्मेका व्यक्तिहरूको बारेमा हामीले चर्चा गर्दै गर्दा र यसै गरी यी व्यक्तिहरू जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने, यदि तपाईँको जन्म अगस्त महिनामै भएको छ भने ज्योतिष शास्त्र अनुसार यिनको विशेषताको बारेमा शारीरिक र मानसिक रूपमाबाट बलियो र इमान्दारी र साहसी र अगस्त महिनामा जन्मेका व्यक्तिहरू इच्छा शक्ति, इमान्दार र साहसी पक्कै हुन्छन् र साहसका साथ आफ्नो विचार व्यक्त गर्ने, हरेक काम जोसका साथ गर्ने र यिनीहरू व्यक्तिहरूमा व्यवहारिक हुन्छन् र सबै कुरा सही तरिकाले गर्नमा विश्वास गर्छन्। यो एउटा कुरा गर्नमा मन पर्छ उसलाई सही तरिकाले गर्न र यस्ता व्यक्तिले हरेक कामहरू जिम्मेवारका साथ गर्नमा परिश्रमका साथ क्षेत्रमा अगाडि बढ्दछन् भनेदेखि यसै गरी अगस्त महिनामा जन्मेका मानिसहरू आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने, उनीहरू आदर सम्मान गर्ने, हृदयले शासन गर्ने, जिद्दी मनोवृत्ति यिनीहरूको लागि केही कारणले बनाई महत्त्वपूर्ण पनि हुनसक्छ। सासले भरिएका, आँटले भरिएका, अस्वीकार स्वीकार विभिन्न कुराहरू यिनको जीवनमा देखिरहन्छन्, जसका कारणले गर्दाखेरि यिनीहरूको लागि विशेष गरेर केही शुभ र केही अशुभ पनि यिनको जीवनमा रहने गर्छ। पैसाको अगाडि र सम्बन्ध मित्र र मायाको लागि यिनको बकवास जस्तो कुरा भए तापनि जीवनमा यिनीहरू आफू नै राजा बन्नुपर्छ भन्ने विशेष रहन्छ र यस कारणले आत्मविश्वासी भए तापनि आफ्नो रिसको कारणले समस्यामा पर्छन्। यिनका कुराभित्र अर्को चल्छ, बाहिर देखावटमा अर्को हुन्छ र निकै घुम्न फिर्न मन पराउँछन्। एकै समयमा उनीहरू धेरै कुराहरूलाई समेट्न चाहन्छन् र कहिलेकाहीँ ध्यान नदिँदा जिद्दी स्वभावका कारणले यिनीहरूले न त धन, न त प्रेम, न त परिवार, यी विभिन्न कारणहरू, समुद्र विज्ञानमा रुचि राख्ने यी विभिन्न कारणहरू पनि कहिलेकाहीँ आई नपर्लान् भन्न सकिँदैन। यस कारणले गर्दाखेरि हरेक कुराहरूलाई यिनीहरूले हेर्नुपर्छ। किन भन्दाखेरि जीवनमा अप्ठ्यारो परिस्थितिमा पनि पर्न सक्छन्, किनकि कन्जुस, लोभी आदि हुँदाहुँदै पनि यिनी सक्रिय र साहित्य विभिन्न रचनात्मक विद्यामा तपाईँको खुसी, स्पष्टवादी, यी विभिन्न कारणहरू कई पटकहरू आउने गर्दछन्। त्यस्तो अवस्थामा यिनीहरू जोगिनु पर्दछ, नत्र पटक पटक समस्या सामनाहरू गर्नुपर्ने अवस्था पनि हुन सक्छ। अगस्त महिनामा जन्मेका व्यक्तिहरू दयालु भए तापनि यिनीहरू अरूलाई मद्दत गर्नमा विश्वास गर्छन्। आफ्ना साथी परिवारका लागि सबैभन्दा ठुलो त्याग सधैँ तयार गर्न रहन्छन्। यिनीहरूलाई सबैको मनपर्ने मानिसहरू, उनीहरूको बस्न सहज महसुस गराउने र यिनीहरू सङ्गठित रूपमा काम गर्नमा विश्वास गर्दछन् र यिनीहरू सफलतापूर्वक पूर्ण रूपमा ध्यान दिन्छन्। सकारात्मक सोचका पनि हुन्छन्, मिलनसारका पनि हुन्छन्। सामाजिक विभिन्न क्षेत्रहरूबाट यिनीहरूलाई राम्रो प्रतिफल परिणामहरू आउने गर्छ र सुधार्नुपर्ने बानीलाई यिनीहरूले पहिलो नम्बरमा रिस, जिद्दीपन, घमण्डीपन, यी विभिन्न कारणहरू हुने गर्दछन्। यही थियो विशेष गरेर अगस्ट महिनामा जन्मेका व्यक्तिहरूको बारेमा र म यस्तै प्रकारका अन्य फेरि भिडियोहरू लिएर उपस्थित हुनेछु। यहाँहरूले लाइक, सेयर, कमेन्ट र